मान्य सदस्य जगप्रसाद शर्मा, समय 15 मिनट। यसपछि मान्य सदस्य जयन्ती देवी राई।
सम्मान्य अध्यक्षज्यू, आजको विशेष समयमा मैले नेपालको अर्थतन्त्रबारे केही चर्चा गर्न गइराखेको छु। स्वाभाविक रूपले हामी सँगसँगैका देशहरू, चाहे सिङ्गापुर, चाहे मलेसिया, अरब कन्ट्री, चाइना लगायतका देशहरू 40-50 वर्षकै, 30-35 वर्षकै अवधिमा उठेर दौडिरहेका छन्। प्राकृतिक साधन स्रोतले सम्पन्न हुँदाहुँदै विश्वले पत्याएको हिम्मत, साहस र त्यो किसिमको सिप हुँदाहुँदै, त्यस्तो जनशक्ति यहाँ हुँदाहुँदै हामीलाई विदेशीहरूले भन्ने गरेका छन् सुनको कटौरा थापेर भिख माग्ने रूपमा चित्रण गर्ने गर्छन्। त्यसैले यो कोही व्यक्ति विशेषप्रति, पार्टी विशेषप्रतिको कुरा होइन। यो गम्भीरतापूर्वक यो मुद्दालाई एउटा राष्ट्रिय मुद्दा, राष्ट्रिय एजेन्डा बनाएर बहस गर्नुपर्ने आवश्यकता छ। यो गरिमामय राष्ट्रिय सभामा म केही विषयहरू योसँग केन्द्रित भएर म उठाउन चाहन्छु। मेरो विषय अवस्था बदल्ने ठोस योजना र अर्थतन्त्रको पुनर्संरचना भन्ने विषयमा केन्द्रित भएर मैले केही विषय राख्न खोज्दैछु। आजको देशको अवस्थालाई हेर्दा थोरै विगततिर फर्किँदा, इतिहासतिर फर्किँदा नेपाल लामो समय अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थाबाट गुज्रियो। हामीले भन्ने गरेका छौँ नेपालको अर्थतन्त्रको विकासको निम्ति यहाँ जुन ढङ्गले औद्योगिक क्षेत्रको विकास हुनुपर्थ्यो त्यसो नभएर पुँजीवादको विकास त भयो, तर व्यापारिक पुँजीवादको विकास हुन पुग्यो। जुन व्यापारिक पुँजीवादको प्रगतिशील चरित्र हुँदैन, जति औद्योगिक पुँजीवादको प्रगतिशील चरित्र हुन्छ त्यो अनुरूपको प्रगतिशील चरित्र व्यापारिक पुँजीवादमा हुँदैन एउटा। दोस्रो कुरा, इतिहासको एउटा कालखण्डमा हामी असमान सन्धि सम्झौताहरूबाट अन्यायमा पर्यौँ, दोस्रो कुरा। तेस्रो कुरा, यहाँ जसरी यहाँको लामो समय एउटा सामन्ती भूस्वामित्वमा आधारित अर्थतन्त्र थियो, त्यो सामन्तवादसँग एकाधिकार पुँजीवादको अपवित्र गठबन्धन हुन पुग्यो इतिहासको एउटा कालखण्डमा, जसले एउटा ठिमा सन्तान जन्मायो, जसलाई राजनीतिक भाषामा दलाल नोकरशाही पुँजीवाद भनिन्छ। जुन दलाल नोकरशाही पुँजीवादको आफ्नो सन्तान हुँदैन, जसलाई निसन्तानका रूपमा अथवा खच्चडका रूपमा परिभाषा गर्ने गरिन्छ, त्यो व्यवस्था, त्यो स्थितिको, त्यो अर्थतन्त्रको एउटा शिकार नेपाल बनेर विकास हुन सकेन। यसको गहिरो अलि सूक्ष्म ढङ्गले जस्तो यसलाई केलाउन, यसको व्याख्या गर्न र यसको विश्लेषण गर्न जरुरी हुन्छ, किनकि हामीले यसको समस्याको ठिक ढङ्गले पहिचान गर्न सक्यौँ र यसको ठिक ढङ्गले समाधान गर्न सक्यौँ भने हामी सर्पको घिसराइमा होइन, भ्यागुताको उफ्राइमा एउटा गुणात्मक ढङ्गले विकास गरेर अगाडि जान सक्ने देशको अवस्था छ। त्यतापट्टि राजनीतिक दलहरू, देशका बौद्धिक प्राज्ञिक वर्गहरूको बहस केन्द्रित गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा मलाई लागिराखेको छ। हामीले एकातिर लामो समयदेखि सामन्ती भूस्वामित्व अर्थात् त्यो राज्यको स्वामित्वमा, सरकारको स्वामित्वमा रहेका उत्पादनका साधनहरू र पछिल्लो चरणमा आउँदाखेरि त्यसलाई थोरै सार्वजनिक संस्थानहरू हुँदै 2040 सालदेखि एउटा बहस सुरु भएको छ। 2040 साल 42 सालमा निजीकरण, विश्वको आइएमएफले यो देशलाई सहयोग गर्नका निम्ति निजीकरण अथवा खुला बजार अर्थतन्त्र बजारीकरणको प्रक्रिया सुरु गर्नुपर्छ भनेपछि 2040 सालबाट निजीकरणको प्रक्रिया एउटा बहस भएको छ। भलै त्यतिखेर कमजोर सरकारका कारणले निजीकरणमा जान सकेन, लिन सकेन नीतिगत रूपमा। 2046-47 सालको परिवर्तनपछि 2048 सालमा विधिवत रूपमा पहिला यो देशमा भएका सार्वजनिक संस्थानसँग सम्बन्धित भएका तीनवटा उद्योगहरू, त्यो हरिसिद्धि इँटा टाइल, अनि बाँसबारी जुत्ता र भिरकुटी कागज उद्योग कारखाना विधिवत रूपमा 3वटा निजी क्षेत्रमा गएका छन् 48 सालपछि। 2050 सालमा निजीकरणको ऐन ल्याएपछि यता आउँदा स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, विद्यालयको क्षेत्रमा, के हाइड्रोको क्षेत्रमा लगायत अन्य क्षेत्रहरूमा एउटा विकास भएको कुरा सत्य हो। त्यो को साथसाथै यता सहकारी सामाजिक क्षेत्र, खास गरी ज्येष्ठ नागरिकहरूको योगदानको कदर, आफ्नो गाउँ आफै बनाऊ भन्नेले पनि केही विकास गरेर नयाँ ठाउँमा त हामी आइपुग्यौँ। तर यो हुँदाहुँदै पनि यो आत्मरतिको विषय एउटा तर्क त हुन सक्छ, देशको आवश्यकता, देशको समस्या समाधान गर्ने स्तरमा हाम्रो अर्थतन्त्रको विकास भएको हो। यो कसैप्रतिको आरोप प्रत्यारोपको कुरा होइन, गम्भीर ढङ्गले आफूतिर फर्केर गम्भीर ढङ्गले आत्मसमीक्षा गर्ने विषय हो। यो अर्थमा मैले यहाँ के राख्न चाहन्छु भने अहिलेको यथार्थ, यो कटु सत्य यथार्थ के हो भने हामीले डाटा तथ्य तथ्याङ्कमा हेऱ्यौँ भने धनी र गरिबको खाडल झन्झन गहिरिरहेको छ अथवा बढिरहेको छ, त्यो हामीले देखिरहेका छौँ। खाद्य सङ्कट यो पनि बढिरहेको छ, बेरोजगारको सङ्ख्या अथवा बेरोजगारी पनि बढिराखेको छ। पुँजीगत खर्च हामीले जतिसुकै चर्चा परिचर्चा गरे पनि, जतिसुकै तर्क वितर्क अथवा कुतर्क गरे पनि पुँजीगत खर्च हुन सकेको छैन। आयात बढिराखेको छ र निर्यात बढ्न सकेको छैन, निर्यात जुन अनुपातमा हुनुपर्ने हो त्यो भइराखेको छैन। र त्यसको साथसाथै ऋणको भारले देशलाई थेग्न गाह्रो हुने एउटा स्थितिमा अगाडि बढिराखेको छ। कुनै वर्ष कुनै महिना 1 अरब राजस्व बढी उठ्दैमा त्यसलाई आत्मरतिको विषय बनाएर प्रचार गर्न सकिएला, तर देश बन्ने कुरा, राष्ट्र बन्ने कुरा, एउटा समृद्धिको, जनताको, राष्ट्रको हाम्रो संविधानले परिकल्पना गरेको त्यो सपना पुरा गर्ने कुरा थोरै राजस्व कहिले बढ्दैमा र थोरै राजस्व कहिले घट्दैमा, एकाध कहिले पुँजीगत खर्च भएर त्यसलाई उद्घाटन गर्न जाँदैमा र कहिले निर्धारित समयमा त्यो योजना मतलब पुरा नहुँदैमा यसले केही आकाश खसिहालेको र अथवा त्यसले आकाश छोइहालेको रूपमा बुझेर त्यो ढङ्गले विश्लेषण गरेर हामी अगाडि बढ्न सक्दैनौँ। त्यो एउटा अपरिपक्वता, त्यो एउटा राजनीतिक आग्रह पूर्वाग्रह मात्र हुन पुग्छ। तसर्थ देश बनाउने कुरा, राष्ट्र बनाउने कुरा गरिरहँदा, यो कुरालाई केन्द्रबिन्दुमा राखेर हामीले बहस गरिरहँदा, छलफल गरिरहँदा नयाँ ढङ्गले आर्थिक मुद्दा एउटा विडम्बनाको विषय त मैले के देखिराखेको छु भने यी तमाम समस्याहरू छन्। यो हुँदाहुँदै पनि फेरि हामीसँग एउटा अपार ढङ्गको जस्तो प्राकृतिक साधन स्रोतहरू हामीसँग छ। विश्वले, मैले अघि पनि भने, विश्वले पत्याएको साहस हिक्मत भएको जनशक्ति, श्रमशक्ति हामीसँग छ। सामाजिक अन्तर्घुलन, जो यो देश बहुजाति बहुभाषी बहुसांस्कृतिक देश हो, यसले सामाजिक अन्तर्घुलनबाट उच्च चेतना, उच्च संस्कार पनि हामीसँग छ। समुद्र जडित देश नभए पनि भूजडित झन्डै विश्वको जनसङ्ख्या 8 अरब जनसङ्ख्याको झन्डै झन्डै 3 देखि 4 अरब जनसङ्ख्याको बिचमा हामी छौँ। यो एउटा महत्त्वपूर्ण अवसर हो, यो धेरै महत्त्वपूर्ण अवसर हो हाम्रा निम्ति। यसलाई यो सम्भावनालाई वास्तविकतामा बदल्नका निम्ति हामीले आर्थिक विकास, पुँजी निर्माणको मुद्दालाई एउटा राष्ट्रिय मुद्दा बनाउने, राष्ट्रिय एजेन्डा बनाउने र त्यसमा बहस गर्ने, त्यसमा नयाँ खोज अध्ययन, त्यसमा नयाँ नवपरिवर्तन गर्ने ढङ्गको एउटा बहस हाम्रो हुन सकिराखेको छैन। यो सम्मान्य अध्यक्ष महोदय, यो राष्ट्रिय सभामा म यो विषय गम्भीरतापूर्वक उठाउन चाहन्छु र म सबैको यसमा ध्यान केन्द्रित गर्न चाहन्छु। यो अर्थमा हामीले यो हाम्रा अगाडि देखिएको प्रचुर सम्भावनालाई वास्तविकतामा बदल्नका निम्ति हामीले अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्छ, किनकि यसमा मेरा 4-5 वटा तर्क छन्। राज्यको पुनर्संरचना गऱ्यौँ राजनीतिक हिसाबले, राजनीतिक पुनर्संरचना भयो, राज्यको पुनर्संरचना भयो, तर अर्थको पुनर्संरचना हुन सकेन। अहिले पनि अर्थतन्त्र निर्माणको डाई अथवा त्यो डाई पुरानै खालको छ, जुन डाई आजभन्दा 10 वर्ष पहिला थियो, जुन त्यो अर्थतन्त्र निर्माण गर्ने डाई आजभन्दा 20 वर्ष पहिला थियो, 30 वर्ष पहिला थियो, त्यही डाईले नै हामीले अहिले अर्थतन्त्र निर्माण गर्ने गर्छौँ। जबकि राज्यको पुनर्संरचना गरेर सङ्घीयतामा हामी आएका छौँ। हामी प्रदेश, स्थानीय हुँदै यो तीन तहको सरकारको अवधारणामा हामी आएका छौँ। संविधानले त्यो व्यवस्था गरेको छ, तर अर्थतन्त्रको पुनर्संरचना हुन सकेन। यो अर्थमा राज्यको पुनर्संरचना भएकोले योसँग सन्तुलन मिलाउनका निम्ति अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, दलाल नोकरशाही पुँजीवाद छ। यो दलाल नोकरशाही पुँजीवादबाट सम्बन्ध विच्छेद गर्न अथवा यहाँको अर्थतन्त्रको चरित्रलाई प्रगतिशील बनाउनका निम्ति पनि अहिले नेपालको अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्छ। त्यसको साथसाथै हामीसँग अपार जनशक्ति र प्राकृतिक साधन स्रोत छ र यसको ठिक ढङ्गले सदुपयोग गर्नको निम्ति पनि अर्थतन्त्रको पुनर्संरचना गर्नुपर्छ। हामीसँग मैले अगाडि पनि भने झन्डै 4 अरब जनसङ्ख्याको बिचमा हामी जो छौँ, यो सम्भावनालाई वास्तविकतामा बदल्नका निम्ति, यो अवसरलाई वास्तविकतामा बदल्नका निम्ति पनि अर्थतन्त्रको पुनर्संरचना गर्न जरुरी छ। त्यसको साथसाथै हाम्रो इतिहास गर्व र गौरव गर्न लागेको छ। इतिहासको एउटा कालखण्डमा नेपालले उत्पादन गरेर कोरिया लगायतका देशहरूमा खाद्यान्न आपूर्ति गरेका इतिहासहरू पनि हामी पाउँछौँ। यो अर्थमा हाम्रो इतिहास गरिब गौरवपूर्ण छ। यो अर्थमा पनि अहिलेको नेपालको अर्थतन्त्रको पुनर्संरचना गर्न जरुरी छ भन्ने तर्क म राख्न चाहन्छु। यो अर्थमा पुनर्संरचना गर्दै गर्दा हामीले राज्यको स्वामित्व अथवा सरकारी स्वामित्वमा र निजी स्वामित्व यसैलाई मिश्रित भनेर यही पेरिफेरीमा मात्र हामी घुमिराखेका छौँ। सवाल यो मात्रै होइन, सवाल के पनि हो भने अहिले विश्वको अर्थतन्त्र हेर्दा, नेपालको विगतको इतिहास हेर्दा सामुदायिक अर्थतन्त्र एउटा ऐतिहासिक आवश्यकता बनेर आएको छ। सामुदायिक अर्थतन्त्र, समुदाय भनेको एउटा भूगोलमा बस्ने साझा मनोविज्ञान भएको, एउटा भूगोलमा बस्ने र एउटा संस्कार भएको, एउटा साझा आर्थिक मनोविज्ञान भएको समुदाय हो। त्यसैले देश धनी हुँदा त्यसले क्षेप्यास्त्र बनाउँदो रहेछ, युद्ध सामग्री बनाउँदो रहेछ। देश धनी हुँदा, राष्ट्र सरकार धनी हुँदा चन्द्रमामा पुग्ने कुरा गर्दो रहेछ, तर गरिबका गरिबी अन्त गर्नेतिर त्यसको पुग्दो रहन्छ, चाहे विकसित देशहरू नै हामी किन नहेरौँ। निजी क्षेत्र विकसित हुँदा विश्वको हामीले डाटामा देख्न सक्छौँ, विश्वको 5% मान्छेका हातमा, 5% धनीहरूका हातमा 90-95% सम्पत्ति हुने कुरा यो यसले गरिबी अन्त्य गर्दैन, जनताको पक्षमा लाग्दैन। त्यसकारण जनतालाई बलियो बनाउन, जनतालाई सक्रिय बनाउन, बलियो बनाउनका निम्ति स्वाभाविक हिसाबले हामीले समुदायमा आधारित अर्थतन्त्र निर्माण गर्नुपर्छ। यो नेपालको विशिष्टता, नेपालको मौलिकतामा एकदम वस्तुवादी हुने, सही हुने र सान्दर्भिक हुने र नेपालको अर्थतन्त्रलाई द्रुत गतिमा अगाडि बढाउन सक्ने एउटा मात्र विकल्प यो हो। तसर्थ यसका केही फाइदाहरू यसो हेर्दा सामुदायिक अर्थतन्त्र, सामुदायिक अथवा निजीकरण आफ्नो ठाउँमा छ, सरकारी स्वामित्वको चिज उत्पादनका साधनमा सरकारी स्वामित्व पनि छ, ठिक छ, निजी स्वामित्वमा पनि केही चिज छ, ठिक छ, तर त्यसको साथसाथै आधारभूत चिजहरू सामुदायिक स्वामित्वमा ल्याएर मात्र नेपालको अर्थतन्त्रको दिशा ठिक ढङ्गले हामीले अगाडि बढाउन सक्छौँ, अर्थतन्त्रको गुणात्मक ढङ्गले हामीले विकास गर्न सक्छौँ। यसको फाइदा यसले स्वाभाविक रूपमा उत्तरदायी बनाउने स्वामित्वको भाव पैदा गराउँछ। सामुदायिक स्वामित्व अथवा सामुदायिक अर्थतन्त्रले सामाजिक न्याय र समावेशी ढङ्गले यसले विकास गर्छ, आर्थिक सुधार र नवपरिवर्तनमा यसले गुणात्मक ढङ्गले अघि बढाउँछ यसले, र त्यसको साथसाथै पर्यावरणीय क्षेत्रमा स्थायित्व र विकास गर्छ, चाहे वन, चाहे जमिन, चाहे पानी, यो सबै क्षेत्रमा आफ्नो ओनरसिप, आफ्नो स्वामित्व फिल गर्छ स्थानीय समुदायले। यो भनेको स्थानीय अर्थतन्त्रको कुरा पनि हो। त्यसको साथसाथै सुशासन हुन्छ, पारदर्शिता हुन्छ र भ्रष्टाचारको अन्त्य हुन्छ। यो अर्थमा हामीले स्वाभाविक रूपमा सामुदायिक अर्थतन्त्रबाट देशलाई अगाडि लिएर मात्रै देशको अहिलेको समस्यालाई हामीले समाधान गर्न सक्छौँ। भलै सामुदायिक अर्थतन्त्रको कुरा गरिरहँदा कैयौँ मान्छेहरू भन्ने गर्छन् योसँग संस्थागत संरचना छैन, सामुदायिक अर्थतन्त्रसँग सुरुमा अनुभव छैन, यसले स्रोतहरू जुटाउन गाह्रो हुन्छ भन्ने टिप्पणी त गर्ने गरिन्छ, तर पनि यो आधारभूत रूपले सही छ र यसबाट अगाडि जान सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। यसलाई थोरै अन्तर्राष्ट्रिय रूपमा यसका हेर्दाखेरि अमेरिकामा 1930मा ठुलो आर्थिक सङ्कट आएको बेला आरइसी भन्ने रुरल इलेक्ट्रिसिटी कर्पोरेसन भन्ने एउटा यस्तै सामुदायिक अर्थतन्त्र निर्माण गर्यो, जो ग्रामीण ठाउँमा त्यतिखेरको निजी कम्पनी, विद्युतको निजी कम्पनी जान मानेन। अहिले अमेरिकाका 50 राज्यमा त्यो पुगेको रहेछ। 56% जनतालाई त्यसले मतलब जस्तो सेवा दिएको रहेछ। 900 बेसी त्यसका साना सहकारीहरू छन्।
र यसले ठुलो यो सामुदायिक अर्थतन्त्रको एउटा रूप हो। त्यो हेर्दाखेरि चीनको मैले यहाँ एउटा उदाहरण पेश गर्न चाहन्छु। यो झ्याङसु प्रोभिन्सको यो ह्वाङसी गाउँमा चीनको सबैभन्दा धनी गाउँ भनेर त्यो छ। त्यहाँ त्यसले कृषि, मतलब जल, जमिन यो सबै क्षेत्रमा जस्तो काम गर्छ। त्यो सामुदायिक अर्थतन्त्रको एउटा मोडेल हो चाइनाको, भलै भाषाका हिसाबले अलग भन्छ। भारतमा हामीले देख्छौँ एउटा अमुल डेरी भन्ने यो जो गुजरातमा छ, त्यो विश्वकै, यो अलि पुरानो डाटा हो, विश्वकै सबभन्दा ठुलो दुग्ध डेरी हो त्यो, विश्वकै सबभन्दा ठुलो। यो पनि समुदायमा आधारित हो। भारतमा त त्यति अधिकार त छैन, जस्तो ग्राम प्रणाली पनि छ जसलाई पञ्चायत भन्छ, यो पनि एउटा ग्रामीण अर्थतन्त्र अर्थात् समुदायमा आधारित अर्थतन्त्र हो। यी तथ्यले के देखाउँछन् भने सामुदायिक अर्थतन्त्र नै हाम्रो देशको निम्ति अहिलेको यो समस्या समाधान गर्नको निम्ति एउटा विकल्प हो। विगत